उपस्थित भइरहने गर्दा मलाई एउटा कुरा भन्न मन लाग्छ कि ती युरोपका मानिसहरू पनि, ती अमेरिकाका मानिसहरू पनि हामी जस्तै मानिसहरू छन्। त्यहाँ पनि मानिसहरूका दुईटा आँखा छन्, त्यहाँ पनि तर त्यहाँ हामी र उनीहरूको बीचमा एउटा फरक छ। त्यो फरक भनेको उनीहरू विकासको चरम चुलीमा पुगेका छन्, आज हामी विकासको रसातलमा पुगेका छौँ। उनीहरू त्यो विकासको चरम अवस्थामा पुग्नुको एउटै मात्रै कारण हो, उनीहरूले हरेक परिवर्तन पछाडि एउटा असल राजनेता पाए, त्यो राजनेताले देशलाई डोर्याएर हिँड्यो, त्यहाँका नागरिकहरूले साथ दिए। हाम्रो एउटै मात्र गल्ती के भयो, हामीले पनि परिवर्तनमा साथ दिनका लागि काँधमा काँध हालेर हिँड्न खोज्यौँ, तर हामीले कहिले पनि सधैँ गरिब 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 हुँदै गयो। आज हामी यतिसम्म मानसिक रूपमा गरिब भएछौँ कि आज हाम्रो देशै घुम्न लाग्दा समेत हामीमा त्यो देश नछोएको अवस्था रहेछ। आज मुलुक हेर्नु, यो मुलुक यतिसम्मको अवस्थामा पुगेको छ कि हामीले अलिकति पनि सोच्नका लागि समय खर्च गरेनौँ भने हाम्रो देश छिट्टै नै गुम्दैछ। हाम्रो देश कुनै तराईको नामबाट टुक्रिन खोज्दैछ। हाम्रो देश एक सक्लो पारेर कुनै विदेशीको प्रपञ्चमा पारेर यिनीहरूले राजीनामा पास गर्न लागेको अवस्था छ। हामी यो संकटको घडीमा छौँ कि अब हामी साँच्चै 10-20 वर्ष पछाडि नेपाली रहन्छौँ कि रहँदैनौँ भन्ने एकदमै एकदमै चिन्तामा परेका छौँ। म कुनै 2-4 महिना अगाडि यसरी नै कुनै दलको कुनै खोल ओढेर हिँड्थे, तर जब व्हाइट बडी काण्ड भयो, जब निर्मलाको हत्याकाण्ड भयो, जब नागरिकता बेचिने कुरा भयो, जब गुठी विधेयक जस्तो घातक विधेयक ल्याउन थालियो, जब यिनीहरूले हामीलाई बेच्ने प्रपञ्च गर्दै बालुवाटार बेचे, जब टुडी खेलमा यिनीहरूले सटर लगाए, तर तै चुप मै चुप, कुनै पनि दल नबोल्दै गर्दा त्यसै बीचमा सहरमा एउटा अभियान चल्यो। त्यो अभियानको नाम हो नेपालका लागि नेपाली। त्यो नेपालका लागि नेपालीले अब चुप लागेर बस्नु हुँदैन, जनता जाग्नुपर्छ, देशै बेच्ने बेला आउँदै गर्दा नागरिकलाई जागरुक गराउनुपर्छ भन्ने एउटा अभियान चलायो। त्यो अभियानमा म पनि जोडिए। आज मैले आफूलाई एकदमै ठुलो परिवर्तन भएको महसुस गरेको छु। त्यो परिवर्तन भनेको म हजारौंका माझका अगाडि भन्न सक्छु, म नेपाली हुँ भनेर। यो नेपालका लागि नेपालीले गर्ने अभियान भनेकै तपाई हामीलाई नेपालीत्वमा परिणत गर्ने एउटा अभियान हो। यो नेपालका लागि नेपालीले एउटै मात्र काम गर्छ, तपाई नेपाली नागरिक हुनु पर्यो। कुनै दल, कुनै जात, कुनै धर्म कसैलाई भेदभाव गर्दैन। त्यो नेपालका लागि नेपालीले त्यो नेपाली नागरिकलाई समेटेर लिएर जाने एउटा फर्मुला लिएर आएको छ। त्यो फर्मुलामा तपाई हामी बसिदिनुपर्छ भन्ने मलाई लाग्दछ। हामीलाई लाग्दछ यो भ्रष्टाचार नेपालका लागि नेपालीले बोलेको यो आवाज हो। त्यो भ्रष्टाचारी र भ्रष्टाचारलाई हामीले जबसम्म अन्त गर्दैनौँ, हाम्रो राष्ट्रियता कहिले पनि दह्रो भएर रहने छैन। भ्रष्टाचारीलाई र भ्रष्टाचारलाई अन्त्य गर्नका लागि हामीले एउटा फर्मुला लिएर आएको छौँ। त्यसको लागि हामीले एउटा नागरिक सरकारको परिकल्पना गरेका छौँ। हामीले यसरी नै सडक सडकमा जम्मा हौँ, शान्तिपूर्वक भेला हौँ। यो हाम्रो शान्तिपूर्वक भेला हुने एउटा अभियान हो। हामी हिंसामा विश्वास गर्दैनौँ। यसरी नै हजारौंका जमातहरू हामी सडकमा जम्मा भयौँ भने यो सरकारले 2 दिनमा घुँडा टेक्नेछ र नागरिक सरकारको गठन गर्न बाध्य हुनेछ। त्यो नागरिक सरकारले नागरिक आयोग बनाउनेछ। त्यो नागरिक आयोगले सम्पूर्ण पञ्चायत कालदेखिको केपी ओलीसम्मका जति पनि सार्वजनिक पदमा बसेका मानिसहरू छन् तिनीहरूको सम्पत्तिको छानबिन गर्नेछ र कारवाहीको सुरुवात केपी शर्मा ओली, कमरेड प्रचण्ड र शेरबहादुर देउवाबाट गर्नेछ। खरदार पक्ड्नका लागि हाम्रो अभियान होइन। खरदार पक्ड्नका लागि त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ नि, किनभने त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हैसियत खरदार पक्ड्ने भन्दा माथिको छँदै छैन। यदि छ भने हामी खुला रूपमा चुनौती दिन चाहन्छौँ। प्रचण्डमाथि लागेको साफ क्यान्टोनमेन्टमा भएको घोटालाको त्यो फाइल कहाँ छ? आजै पल्टाएर त्यो फाइलको विरुद्धमा आफ्ना कदमहरू चाल, नत्र भने त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा खरदारलाई कारवाही गर्ने एउटा संस्था मात्र भएको छ। त्यसैले हामीले नागरिक आयोग बन्नुपर्छ भन्यौँ। पञ्चायतकालदेखि केपी ओलीसम्मका सम्पत्तिमाथिको जुन लुटतन्त्र चलेको छ, त्यो लुटतन्त्र चलेको त्यो सम्पत्तिलाई हामी जफत गर्नेछौँ र नागरिकहरूका बीचमा ल्याउनेछौँ र त्यसरी ल्याइएको सम्पत्ति 10 वर्षको बजेट बराबरको हुनेछ अहिलेको नेपालको। त्यो बजेटलाई गरिबी निवारणमा, शिक्षा र स्वास्थ्यमा खर्च गर्छौँ हामी। यो तपाईहरूलाई नेपालका लागि नेपालीको प्रतिबद्धता भयो। पहिलो काम नेपालका लागि नेपालीले नागरिक आयोग मार्फत ती भ्रष्टहरूको सम्पत्ति सार्वजनिक गरेर ती भ्रष्टहरूलाई जेलमा कोच्नेछ। यति ढुक्क हुन बस्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै।
त्यसै गरी हामीले यो मुलुकमा संसदीय जुन प्रणालीको खेल छ, जुन निर्वाचन भएर संसद आउँछ, ऊ मन्त्री बन्ने चाहना राख्दछ, किनभने उसले मन्त्री बन्ने चाहनामा निर्वाचनबाट उसले थुप्रो पैसा बगाउँछ। निर्वाचनमा मत किन्नुपर्छ, त्यो दलको नेता बन्नको लागि उसले सुरुदेखि नै लगानी गर्छ, त्यहाँ पछाडिबाट उसले आफ्नो उम्मेदवारी किन्छ, गुन्डा परिचालन गर्छ। त्यो सिस्टमलाई परिवर्तन गर्न चाहन्छौँ हामी र निर्वाचनको जुन हुने प्रणाली छ त्यसैलाई नै परिवर्तन गरिदियो भने र सांसदहरूलाई मन्त्री हुन रोक्नेछौँ हामी, किनभने अब यो देशमा विज्ञता भएका मानिसहरूले मन्त्रालय चलाउने हो, 8 कक्षा पास भएका कुनै सांसदले होइन। र हामीले अर्को कुरा गरेका छौँ, नेपालका लागि नेपालीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव हुनुपर्छ यो मुलुकमा भनेको छ। त्यो भनेको 2 करोड मानिसहरूले मत हाल्छन् भने 1 करोड मानिसले चुनेको मानिस फटा हुने छैन। एउटा निष्ठामा हिँडेको मानिस, एउटा त्यागमा हिँडेको मानिसले चुनाव जित्नेछ र यो देशको परिकल्पना गर्नेछ। आज कस्तो विडम्बना छ मुलुकमा, 8 कक्षा फेल भएकाहरू शासनमा हिँडेका छन्। आज डाक्टर सुरेन्द्र भण्डारी जसले शासन चलाउनु पर्ने हो, यस्तो अभियान चलाएर हिँडेको छ। कस्तो हाम्रो यो देशको विडम्बना छ। जो डाक्टर हो त्यो कहाँ छ? सडकमा छ। जो कन्डक्टर हुनुपर्ने हैसियतको हो, जो शासन सत्तामा छ। यसको परिकल्पना गरेका होइनौँ हामीले। तसर्थ हामी नेपालका लागि नेपालीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर आवाज उठाएको छ। शिक्षा र स्वास्थ्य यस्तो चिज हो जसको लागि हामीले जन्मजात हड्डी घोट्नु परिरहेको छ। छोराछोरीलाई पढाउनका लागि हामीले दिन रात खटिराख्नु परेको छ र हामी भोलि गएर बिरामी हुन्छौँ कि भनेर वर्षौँसम्म पैसा कमाएर थुपारेर राख्नुपर्ने अवस्था छ। त्यो शिक्षा र स्वास्थ्यलाई नेपालका लागि नेपाली अभियानले 100% निशुल्क गर्नुपर्छ भन्ने आवाज उठाएको छ। त्यो शिक्षा र स्वास्थ्य राज्यले हेर्ने हो। राज्यले जबसम्म त्यसको ग्यारेन्टी गर्दैन नागरिकमा लोकतन्त्र भएको महसुस हुने छैन। तसर्थ हामीले अर्को पनि मुद्दा उठाएका छौँ। 80 लाख युवा जो विदेशमा छन् त्यो 80 लाख युवाहरूलाई मतदानको अधिकार सुरक्षित गर्नुपर्छ। यदि कुनै देशको नागरिक 25% भोटर्सहरू विदेशमा गएर बसेका छन्, तिनीहरूलाई चाहिँ मत अधिकारबाट वञ्चित गरिन्छ भने त्यो देशमा लोकतन्त्र छ भन्न सकिँदैन। तसर्थ लोकतन्त्रको त्यति बेला मात्र अभ्यास हुन्छ जब पूर्ण रूपमा त्यो देशका नागरिकहरूले मत खसाल्न पाउँछन्। तसर्थ हामीले एउटा कुरा भनेका छौँ, 80 लाख युवाहरूलाई पनि मत खसाल्ने अधिकार तिमीले सुनिश्चित गर सरकार। यो हामी गर्छौँ पनि भनेको होइन। यदि हामीले भनेको कुरा यदि यही दलका मानिसहरू, यही दल सत्ताका मानिसहरूले गर्छन् भने हामीलाई कुनै पनि आपत्ति छैन। तर यदि ढुक्क हुनुहोस्, यिनीहरू यस्तो प्रपञ्चमा फसेका छन् कि यिनीहरूबाट यो सम्भव पटक्कै पनि छैन। तसर्थ आदरणीय जनसमुदायहरू, एउटा कुरामा हामीले अर्को पनि कुरा जोड्न चाहेका छौँ, हाम्रो देशको धर्म। जब जुन देशको धर्म बेचिन्छ, जो हाम्रो देशको मौलिकता बेचिन्छ, त्यति बेला हामी जाग्नुपर्छ। हामीलाई सिकाइएको थियो 5000 वर्ष अगाडि कुनै भगवानले सिकाउनु भएको, श्री कृष्णले गीता मार्फत सिकाउनु भएको थियो, यदा यदा हि धर्मस्य भनेर जब धर्म सङ्कटमा पर्छ तब म जन्म लिन्छु भन्नुभएको थियो। त्यसैको रूपमा नेपालका लागि नेपालीको जन्म भइसकेको छ। त्यसले यो देशमा हिन्दू, बौद्ध र किराँत जस्ता मौलिक धर्महरूको संरक्षण गर्न चाहेको छ। हामी त्यो अभियान लिएर तपाईहरूका माझमा आएका छौँ। तपाईहरूले यदि साथ दिनुभयो भनेदेखि, यदि हाम्रो हातमा त्यो सत्ता आउने भयो भनेदेखि हामी यो देशमा हिन्दू, बौद्ध र किराँत धर्मको त्यो मौलिकतालाई स्थापित गरेर छाड्ने नै छौँ। हामी त्यो धर्मलाई एउटा ब्रान्ड बनाएर व्यवसाय गर्न चाहन्छौँ। हामी त्यो सगरमाथालाई ब्रान्ड बनाएर व्यवसाय गर्न चाहन्छौँ। हामीले ती युवाहरूलाई पनि यही देशमा फर्काउनुपर्छ भनेर आवाज उठाएका छौँ। तसर्थ नेपालका लागि नेपालीको एउटै मात्रै आवाज हो। तपाईँ अझै पनि कुनै दलभित्र बसिराख्नु भएको छ भनेदेखि त्यो दलको घेराभन्दा माथि उठिदिनुहोस्। किन त भन्दा यी दलहरूबाट अब सम्भव छैन यो देश बचाउनका लागि। दलभन्दा माथि उठिदिनुहोस्, नेपाली झन्डामा गोलबद्ध हुनु र एकचोटि हिजो हामीले इतिहासमा लड्यौँ, दलका लागि लड्यौँ, नेताका लागि लड्यौँ। अब दल र नेताका लागि लड्ने होइन, नेपालका लागि लड्ने बेला आएको छ। तसर्थ आदरणीय जनसमुदायहरू सबैलाई नेपाली भइदिनका लागि अनुरोध गर्दछु। नेपाली नागरिकता लिँदैमा नेपाली भइदिँदैन। त्यो नेपाली नागरिक हुनुको महत्त्व के हो, त्यसको कर्तव्य के हो, त्यसलाई पनि बुझिदिनु होला र नेपाली भएर यो अभियानमा लागिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यो अभियान एउटा यस्तो अमृतको कुण्ड हो, तपाईँ जुनसुकै दलको खोल ओढेर आउनुहोस्, हामी यसमा च्वाप्प चुबाउँछौँ र खुत्त निकाल्छौँ, तपाईँलाई नेपाली बनाइदिन्छौँ। किन भन्दा आज हाम्रो देशमा नेपाली कहीँ छैनन्, कोही काङ्ग्रेस छ, कोही एमाले छ, कोही राप्रपा छ, कोही माओवादी छ। यस्तो अवस्थाबाट देश चल्दैन। तपाईँ हामी वर्गीकृत हुने बेला होइन, तपाईँ हामी सङ्गठित हुने बेला हो। त्यो सङ्गठनको एउटै मूल नारा हो, नेपालका लागि नेपाली। तसर्थ आदरणीय जनसमुदायहरू, मेरो अन्तिम अन्तिम अवस्थामा यति भन्दैछु कि तपाईँलाई यो झन्डा प्यारो छ भने, यो माटो प्यारो छ भने, यो मातृभूमि प्यारो छ भने अब एकपटक सोचिदिनुहोस्, 20 वर्ष पछाडि यो अहिले मेरो लागि होइन, मेरो लागि होइन मैले यो लडेको, 20 वर्ष 30 वर्ष पछाडि मेरा छोराछोरीहरूले पनि एउटा भन्ने दिन आओस्, वाह बाउ कस्तो देश बनाएर गइदैछौ, आज यस्तो सुन्दर देश दिएर गएछौ, त्यसको लागि तिमीलाई मुरी मुरी धन्यवाद भनोस्। नत्र कुनै पनि दिन तपाईँको फोटोमा छोराछोरीहरूले धिक्कार्नेछन्, मेरो देश घुम्दै गर्दा तिमी कहाँ थियौ, धिक्कार छ बाउ तिमीलाई बहादुर भन्नुमा भनेर भन्यो भने त्यति बेला कायरताको पराकाष्ठा नाग्नेछ। तसर्थ हामीले हाम्रो बहादुरिताको इतिहास जगाउन चाहन्छौँ भने कृपया गरेर नेपाली बनिदिनु होला। नेपालका लागि नेपाली अन्तर्गत यो चन्द्र र सूर्य झण्डामा हामी गोलबद्ध हुनको लागि आह्वान गर्दछौँ भन्दै यति कुरा मेरो सन्देश तपाईँहरू सामु पुर्याउन चाहन्छु। हस्त, धन्यवाद, धन्यवाद, धन्यवाद। जय देश, जय मातृभूमि।